कसैले साह्रै दुःख पाएर सहयोग गरिदिनु पर्यो भनेर चाहिँ यहाँ भन्न आयो भने चाहिँ उनीहरूलाई अलिकति अब वायरलेस प्रविधिको विस्तार गर्नलाई अलिअलि सहयोग गर्छु। चाहिँ पिपीदेखि लिएर 13 किसिमको सामानहरू बनाइयो। जस्तो कोरोनाभन्दा अगाडि हामीले 30-32 किसिमका विभिन्न आइडियाहरूमा के अरे अनुसन्धान गर्ने, त्यसको विकास गर्ने भन्ने कुरा थियो। आफ्नो खुसीले आफ्नो तरिकाले गर्न सक्ने सहयोगहरू गरिरहेको छन्। त्यस कारणले यो सबै त्यो केन्द्र नै जनताको आविष्कार केन्द्र हो।
नमस्कार सेवा सेमुना। अहिले हामी आदिम आवाज सपरिवार किर्तिपुर स्थित त्रिभुवन युनिभर्सिटी परिसरमा रहेको राष्ट्रिय आविष्कार केन्द्रमा आइपुगेका छौँ। नेपालको सन्दर्भमा पहिलो पटक वायरलेस प्रविधिलाई नेपालमा भित्राउनु भएको वायरलेस प्रविधिका पिता भन्न रुचाउँछु डाक्टर महावीर पुनज्यूसँग आज हामी भेटघाटको क्रममा आएका छौँ। उहाँसँग केही तिता मिठा भलाकुसारीहरू गर्छौँ र के के कार्यहरू भइरहेका छन् त्यस विषयमा पनि भलाकुसारी गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ म राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अथवा निर्देशक डाक्टर महावीर पुनज्यूलाई स्वागत गर्न चाहन्छु। डाक्टर पुनज्यू, हजुरलाई धेरै धेरै स्वागत छ।
नमस्कार छ, ल स्वागत छ, नमस्कार छ,
सन्चै हुनुहुन्छ?
सन्चै छ।
अब तपाईँसँग त यति धेरै तनाव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ पनि, तर हजुरको दैनिकी चाहिँ कसरी बित्ने गर्छ? दैनिकीबाट सुरु गरेँ मैले।
दैनिकी भनेको त यस्तो हुन्छ कि धेरैजसो मान्छेहरूको एउटा निश्चित दैनिकी हुन्छ। बिहान कति बजे उठ्ने, उठेर के गर्ने, अनि कति बेला खाना खाने, अनि दिउँसो के गर्ने, बेलुका कति बेला खाना खाने, अनि राति कति बजे सुत्ने, अनि त्यस्तो दैनिकी हुन्छ। अनि बिदाको दिनमा के गर्ने भन्ने किसिमका दैनिकीहरू हुन्छन्। मेरो त्यस्तो दैनिकी हुँदैन। म चाहिँ जहाँ जहिले जे पर्छ त्यही अनुसार चाहिँ चल्ने हो। भनाइको मतलब अब यति बजे खाने भन्ने पनि हुँदैन, जति बेला मिल्छ खानेकुराहरूको अवसर मिल्छ खाने हो। सुत्ने
खानाको पनि टुङ्गो हुँदैन हजुरको?
हुँदैन, सुत्ने पनि त्यही हो। अनि कहीँ जाने डुल्ने भन्ने कुरा पनि त्यही हो। जहाँ आवश्यक पर्छ अनि आवश्यक परेको खण्डमा हिँडिहाल्ने, र त्यो भोलिको लागि यो यो गर्ने भनेर मैले चाहिँ कुनै योजना पनि बनाउँदिनँ र भोलिको कुरा भोलि नै हुन्छ भनेर चाहिँ मैले भनिरहने गरेको छु।
हजुर, यो एक खालको प्रविधि तपाईँले नेपालमा ल्याइसक्नु भएको छ। यो चाहिँ तपाईँको पहिल्यैदेखिको सोच थियो अथवा के थियो?
त्यो प्रविधि भनेर तपाईँले यो वायरलेस प्रविधिलाई भन्नुभयो होला। यो कुनै सोचले आएको प्रविधि चाहिँ होइन, यो चाहिँ खास गरी आवश्यकताले आएको कुरा हो। जुन समयमा यो प्रविधिको विस्तार गर्नको लागि म लागेँ, त्यो भनेको आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। र 20 वर्ष अगाडि नेपालमा कुनै पनि गाउँमा एउटा टेलिफोन भन्ने नाम थिएन र कसैले गाउँबाट टेलिफोन गर्नु पर्यो भने जिल्लाको सदरमुकाममा आउनु पर्थ्यो। मैले पनि त्यो गरिरहेको हो, किनभने गाउँमा मैले बसेर 8-10 वर्षसम्म त्यस्तै किसिमले आवश्यक पर्यो भने अनि जिल्लाको सदरमुकाममा आउँथेँ टेलिफोन गर्नको लागि। इन्टरनेट भन्ने त गाउँलेहरूले सुनेकै थिएन त्यो 20 वर्षभन्दा अगाडि। कोही गाउँलेहरूलाई थाहा थिएन इन्टरनेट भनेको कस्तो चिज हो भन्ने कुरो। अनि कम्प्युटरहरू भन्ने कुरा पनि देखेका थिएनन्। त्यसैले त्यति बेला चाहिँ के भयो भने यो सूचनाको लागि अथवा सञ्चारको लागि चाहिँ एकदमै आवश्यक पर्यो। जस्तो मैले भने टेलिफोन गर्नको लागि सदरमुकाम आउँथेँ भने इन्टरनेट गर्नको लागि सुरु सुरुका दिनहरूमा जब नेपालमा भर्खरै इन्टरनेट भित्रियो, म म्याग्दीबाट काठमाडौँ आउँथेँ इन्टरनेट गर्नको लागि। अनि कहिले कहिले अनि त्यस्तै त्यसपछि अलिकति बिस्तारो गरेर पोखरासम्म पुग्दाखेरि मैले गाउँबाट फेरि पोखरामा आउँथेँ। अब यो यसरी आउँदा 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 दिक्क लागेर अनि यो भन्ने चिजलाई गाउँमा नै किन विस्तार नगर्ने भन्ने किसिमको सोच त्यति बेला आयो। जस्तो मैले के पनि भनिरहेको छु भने त्यो आवश्यकताले गर्दाखेरि भएको हो। अहिलेको जस्तो गाउँ गाउँमा चाहिँ मोबाइलले चाहिँ कुरा गर्न सकिने भएको भए, अलिअलि डाटा पनि चलाउन सकिने भएको भए मैले त्यो वायरलेस प्रविधिको विकास विस्तार भन्ने कुरामा म पटक्कै लाग्ने थिएन, किनभने त्यो सजिलो काम थिएन।
सजिलो काम थिएन भन्नुभयो, त्यसमा कठिनाइहरू चाहिँ के के थिए त? तपाईँ यो अवधारणा त तपाईँ एक्लैले ल्याउनु भयो, तपाईँको एक्लै कोसिस थियो।
होइन, मुख्य कुरा त टेक्नोलोजीको विकासको कुरा हो। त्यो जुन टेक्नोलोजी अथवा वायरलेस प्रविधि जुन छ त्यो अहिले त धेरै धेरै त्यो सुध्रियो, विकास भयो। तर 20 वर्ष अगाडि चाहिँ यो प्रविधिको विकास, प्रविधि भर्खरै जन्मिएको थियो तर विकास भएको थिएन भनेर भन्न सकिन्छ। जस्तो त्यो बेलामा अब स्मार्टफोन भन्ने कुराहरू पनि नेपालमा कसैको हातमा देखिँदैन थियो नि, होइन? अब स्मार्टफोनको विकास त अहिले त जम्मैको हातमा देखिन्छ भने जस्तै यो प्रविधिको विकास पनि त्यति बेला भएकै थिएन, भर्खरै आउँदै आउँदै जन्म हुँदै थियो। र त्यो मुख्य समस्या भनेको त्यति बेलाको त्यो प्रविधि नै थियो मेन कुरो।
जस्तो अहिले तपाईँहरूले वायरलेस प्रविधिलाई चाहिँ कति ठाउँमा विस्तार गर्नुभएको छ?
त्यो त अहिले त गरेको छैन भने पनि हुन्छ, त्यो त उहिलेको कुरा भयो। जबसम्म यो अहिले जस्तो गाउँ गाउँमा यो के भन्छ मोबाइलको विस्तार भएको थिएन तबसम्म मैले गरिरहेको थिएँ गाउँ गाउँमा। र मैले त्यति बेला चाहिँ झन्डै 10 होइन कि झन्डै 15 वर्ष जति चाहिँ मैले यो विस्तारको लागि 16वटा जिल्लाहरूमा काम गरेँ। 16वटा जिल्लाको करिब 200वटा जति गाउँहरूमा यो प्रविधिको विकास विस्तार गर्ने काममा पनि गरेँ। किनभने त्यति बेला आविष्कार केन्द्र भन्ने किसिमको अवधारणा पनि आएको थिएन, जन्मेको पनि थिएन। र मेरो मेन चाहिँ त्यही वायरलेस प्रविधिको विस्तार गर्ने काममा चाहिँ केन्द्रित भएर काम गर्दाखेरि त्यो 200वटा भन्दा अलिकति बढी गाउँहरूमा विस्तार गरेको हो। र अहिले चाहिँ के छ त भन्दाखेरि जब मोबाइल सर्भिसको विस्तार हुँदै गयो र अहिले त यो अन्य प्राइभेट कम्पनीहरू पनि गाउँ गाउँमा वायरलेसको विस्तार गर्ने भनेर अरू पनि लागिरहेका छन्, निकै थुप्रै समूहहरू लागिरहेको छन्। त्यस कारणले मलाई चाहिँ सजिलो भएको छ र म चाहिँ त्यतातिर ध्यान दिएको छैन। मैले चाहिँ अब अहिले के गरिरहेको छु भने कसैले साह्रै दुःख पाएर सहयोग गरिदिनु पर्यो भने र चाहिँ यहाँ भन्न आयो भने चाहिँ उनीहरूलाई अलिकति अब वायरलेस प्रविधिको विस्तार गर्नलाई अलिअलि सहयोग गर्छु। तर मेरो अहिलेको चाहिँ मुख्य फोकस चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने काममा नै मेरो फोकस छ।
अब त नयाँ वर्ष पनि आयो भन्दा हुन्छ। नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि यही वर्षलाई फर्केर हेर्दाखेरि एक वर्षभित्रमा तपाईँहरूको यो राष्ट्रिय आविष्कार केन्द्रले कस्ता कस्ता खालका प्रविधिहरू बनायो त?
अब एक वर्ष भनेको त यो कोरोना वर्ष भन्ने हुन्छ यसलाई। अब सालले त 2077 साल भयो, तर वर्षले चाहिँ कोरोना वर्ष भन्ने हुन्छ। जस्तो चाहिँ अब टिबेटन क्यालेन्डरहरूमा अब अरू के अरे गुरुङहरूको तामाङहरूको क्यालेन्डरमा, चाइनिजहरूको क्यालेन्डरमा चाहिँ मुसा वर्ग वर्ष होइन, बाघ वर्ष, बिरालो वर्ष भने जस्तो हुन्छ। अब हामीले यो हाम्रो 2077 साललाई कोरोना वर्ष भन्ने हुन्छ। यो कोरोना वर्षमा अब हामीले खास गरी जो कुरामा फोकस हुनुपर्ने हो भनेको नयाँ नयाँ किसिमको अनुसन्धानहरू गर्ने कुरामा चाहिँ फोकस हुनुपर्ने हो, त्यो कुरामा फोकस हुन पाइएन। किनभने यो कोरोना लाग्ने बित्तिकै हाम्रो अस्पतालको यो धेरै अस्पतालको डाक्टरहरूलाई चाहिँ यो कोरोना सम्बन्धी कोरोनाबाट बच्नको लागि विभिन्न किसिमको सामानहरू चाहियो भन्ने किसिमको अनुरोधहरू उनीहरू राष्ट्रिय आविष्कार केन्द्रमै आएर हाम्रो भाइ बहिनीहरूसँग छलफल गरेर यस्तो किसिमको सामान बनाउनु पर्यो, चाहियो भनेर उनीहरूसँग मिलेर चाहिँ यहाँ कोरोनाको लागि चाहिँ पिपीदेखि लिएर 13 किसिमको सामानहरू बनाइयो यो बिचमा, यो एक वर्षमा, यो कोरोना वर्षमा। र यसरी गर्दाखेरि त्यो चाहिँ हामीले जुन कुराहरू सोचिरहेका थियौँ अन्य अन्य विषयहरूमा, जस्तो कोरोनाभन्दा अगाडि हामीले 30-32 किसिमका विभिन्न आइडियाहरूमा के अरे अनुसन्धान गर्ने, त्यसको विकास गर्ने भन्ने कुरा थियो। त्यो कुरा एक वर्षमा चाहिँ कोरोनाले बिथोल्यो र 13 किसिमको सामानहरू बनाउनैमै हाम्रो सम्पूर्ण चाहिँ दिमाग, सम्पूर्ण श्रम, समय त्यसैमा नै गयो। हुन त यसरी बनाउँदाखेरि के भयो भने हाम्रो भाइ बहिनीहरूले नयाँ नयाँ अलिकति कुराहरू पनि सिकियो, जुन चाहिँ के अरे पहिला हामीलाई थाहा थिएन, हाम्रो भाइ बहिनीहरूलाई थाहा थिएन, त्यो कुराहरू सिके। तर पनि यो जुन कोरोना छ, कोरोनाको यो 13 किसिमको सामानहरू बनाएर गर्दाखेरि व्यवसायीकरण भन्ने कुरामा चाहिँ हामीले त्यसलाई चाहिँ गरेनौँ। व्यवसायीकरण गरेर त्यसलाई चाहिँ पैसामा बेच्ने भन्ने काम चाहिँ गरेनौँ। किनभने हाम्रो मुख्य राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य त कुनै चिजको आविष्कार अनुसन्धान गरेर त्यहाँबाट निस्किएको चिजलाई चाहिँ व्यवसायीकरण गर्न मद्दत गर्ने भन्ने हो नि। तर कोरोना जस्तो महामारीमा चाहिँ यो हामीले चाहिँ यसलाई चाहिँ व्यवसायीकरण गर्न चाहिँ चाहेनौँ र जनताको पनि चाहना त्यही थियो। किनभने जनताको चाहना अनुसार उनीहरूले चाहिँ कोरोनाको रोकथामको लागि चाहिने विभिन्न चिजहरू बनाएर वितरण गरिदिनु भन्ने किसिमले जनताले पनि सहयोगहरू गर्न थाले र अब त्यो सहयोग जनताले सहयोग गर्दा गर्दै त्यसलाई चाहिँ हामीले व्यवसायीकरण गर्ने भन्नेतिर एउटा नैतिकताको आधारमा चाहिँ हामीले त्यसलाई व्यवसायीकरण पनि गरेनौँ। र तर जे होस् धेरै व्यस्त भयो यो कोरोनाको यो एक वर्षकोमा त हाम्रो भाइ बहिनीहरू साह्रै नै व्यस्त भए र अलिकति परिश्रम गर्न पनि सिके, अलिअलि नयाँ आइडियाहरू सिक्यो, साह्रै धेरै नयाँ आइडियाहरू नसिके पनि। अनि परिश्रम गर्नको लागि रात दिन खटेर काम गर्ने पर्छ भन्ने कुराहरू सिके। र एउटा
यहाँ चाहिँ पुरानै कर्मचारी हुनुहुन्छ अथवा नयाँ थपिँदै जाँदै गर्नुहुन्छ, के हो?
त्यो कर्मचारी भन्ने हुँदैन यहाँ। यहाँ चाहिँ यो चाहिँ जस्तो कुनै अफिसमा यतिवटा कर्मचारी, यस्तो यो कर्मचारीको यो काम भन्ने हुँदैन। यहाँ चाहिँ जो जसले जे जे किसिमको आइडियाहरू लिएर आउँछ र त्यो आइडियामा उसले चाहिँ अनुसन्धान गर्ने, त्यसको विकास गर्ने क्रममा उसलाई जति समय लाग्छ त्यो यहाँ हुन्छ। त्यो सिद्धिएपछि अब त्यसलाई चाहिँ अब त्यो सफल भयो भने पनि त्यसलाई व्यवसायीकरण गरेर जान्छ, अनि असफल भयो भने पनि जान्छ। र तर नयाँ आइडिया लिएर अरू आउँछन्। यहाँ चाहिँ नयाँ नयाँ आइडिया लिएर आउनेहरू दिनदिनै जसो आउँछन् र आउने जाने भइरहन्छ। त्यस कारणले यहाँ चाहिँ यतिजना कर्मचारी चाहिँ ठ्याक्कले काम गर्छन् भन्ने चाहिँ हुँदैन यहाँ चाहिँ।
जस्तो कि अघि तपाईँले सहयोगको कुरा उठाउनुभयो, तपाईँले तपाईँकै आफ्नै फेसबुक पेजबाट पनि सहयोग आएका कुराहरूलाई दर्शाउनु भएको छ र पनि अब तपाईँको यस राष्ट्रिय आविष्कार केन्द्रलाई इङ्गित गरेर कति धेरै व्यक्तिहरूले चाहिँ अब टिक्का टिप्पणी गर्ने खालका, नकारात्मक कमेन्ट गर्ने खालका चाहिँ तपाईँको कमेन्टमा देखियो कि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यसलाई चाहिँ हेर्ने मुख्य कुरा चाहिँ के हो भने नेपालीहरूको बानी, नेपालीहरूको एउटा संस्कारको रूपमा चाहिँ मैले हेर्छु। किनभने नेपालीहरूको संस्कार भनेको बढी मात्रामा टिका टिप्पणी गर्ने, अर्काले कसले खायो होइन, को कहाँ गयो, को मऱ्यो, को चाहिँ होइन, कसले के गर्यो भन्ने कुराहरू चाहिँ नेपालीहरूको चाहिँ टिका टिप्पणी गर्ने, अनावश्यक रूपमा टिका टिप्पणी गर्ने बानी चाहिँ एउटा हरेक नेपालीहरूमा एउटा संस्कार नै छ। र यो संस्कार बसेको अब यो धेरै वर्ष लगाएर बसेको संस्कार हो। यो संस्कारलाई चाहिँ हटाउन सितिमी त्यसै त्यत्तिकै हट्न सक्दैन। त्यस कारणले यो संस्कारमै भएको कुरा भएको हुनाले यसरी टिका टिप्पणी गर्ने कुराहरूलाई मैले चाहिँ खास गरी त्यो के गर्छु भने त्यसको वास्ता गर्दिनँ। एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु र आवश्यक परेको खण्डमा कुनै कुनै बेलामा एउटा सानोतिनो टिप्पणीहरू गर्नेहरूलाई चाहिँ मैले यो खास गरी टिप्पणी किन गर्छन् भन्दाखेरि टिप्पणी गर्ने कारण दुईवटा हुनसक्छ भनेर। पहिलो कारण चाहिँ के हो भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा तिनीहरूलाई थाहै छैन, केही थाहा नभएको अर्काले भने सुनेको आधारमा टिप्पणी गर्ने बानी हुन्छ हैन। त्यस्तो मान्छेहरूलाई मैले के गर्छु भने यदि त्यस्तो किसिमको नकारात्मक टिप्पणी गर्नेहरूलाई तपाईँलाई चाहिँ यो आविष्कार केन्द्रको बारेमा थाहा छैन भने ल भन्नुहोस् म बताउँछु भनेर उनीहरूसँग चाहिँ फोनमा कुरा गरेर हुन्छ अथवा मेसेन्जरमा कुरा गरेर हुन्छ, उनीहरूलाई यसको बारेमा बताउँछु। यसरी गर्दाखेरि थाहा नपाइकन टिप्पणी गर्नेहरू धेरैजसो चाहिँ राष्ट्रिय आविष्कार केन्द्र ए यस्तो रहेछ भन्ने बुझेर उनीहरूले टिका टिप्पणी गर्न छोड्छन्। तर अब केही समूह चाहिँ यस्ता हुन्छन् जो चाहिँ थाहा छ राष्ट्रिय आविष्कार केन्द्र भनेको के छ, त्यो एउटा भनौँ न इन्टेन्सनली होइन त्यो टिका टिप्पणी गर्ने र यसको खुट्टा तान्ने, यसको खोइरो खन्ने भन्ने किसिमले लागेकोहरूको चाहिँ मैले चाहिँ त्यस्तो वास्ता गर्दैन। त्यो चाहिँ एउटा कानले सुनेर अर्को कानले त्यो थाहा हुन्छ, किनभने त्यो टिका टिप्पणी गरेको शब्दको कुरा र उसँग चाहिँ मेसेन्जरमा अथवा फोनमा एउटा दुईवटा कुरा गर्दैमा त्यो कुरा यो मान्छे कस्तो किसिमको हो, यो चाहिँ नबुझेर के अरे टिका टिप्पणी गरेको हो कि अनि जानी जानी टिका टिप्पणी गरेको हो, बुझेरै पनि बुझ पचाएको हो भन्ने कुरा थाहा हुन्छ। यो बुझेर बुझ पचाएकाहरूको औषधि छैन, त्यस कारणले उनीहरूलाई के अरे वास्ता नगर्ने नै मुख्य तरिका त्यही हो।
कसैले चाहिँ अब यस राष्ट्रिय आविष्कार केन्द्रलाई एउटा कटुसको रुखको पनि संज्ञा दिएको छन् त कमेन्टमा हेर्दाखेरि के भन्नुभएको छ भने कटुसको रुखले चाहिँ 40 वर्षभित्रमा केही दिँदैन, तर त्यसपछि चाहिँ 400 वर्षसम्म त्यसले चाहिँ फल दिइरहन्छ भन्ने खालको पनि टिप्पणी गर्नुभएको रहेछ। यसलाई हेर्ने हो भने चाहिँ जस्तै तपाईँले अब नयाँ पुस्ताहरूलाई पनि यो आविष्कार केन्द्र त हस्तान्तरण गर्नु पर्ला, अब पछिको सन्ततिले चाहिँ तपाईँ जत्तिकैले चाहिँ यो संस्थालाई अगाडि बढाउन सक्लान् कि सक्दैनन्, यो चिन्तन तपाईँलाई हुन्छ कि हुँदैन?
त्यो त एउटा शङ्का गर्ने कुरा मात्रै हो, तर मेन कुरा के हो भने भविष्यमा आउने सन्ततिहरूले यदि राम्रो कुरा छ भने र उनीहरूलाई राम्रोसँग चाहिँ यो गाइडेन्स गरेको छ भने त्यो चाहिँ आउँछ, पक्कै पनि आउँछ, उत्तराधिकारी जस्तो भनौँ न, त्यो रूपमा चाहिँ आउँछ, पाउँछ र त्यसको लागि चाहिँ हराएर जाला भन्ने एउटा त्यो पनि नेपालीको शङ्का गर्ने बानी हो, यो हुँदैन, यो कहाँ हुन्छ भन्ने किसिमले त्यो बानी हो। तर त्यो चाहिँ हराएर जान्छ। किनभने यसको मुख्य कारण के छ भन्दाखेरि यो अब आउने पिँढी योभन्दा अगाडिको भनौँ न हाम्रो बाजेको पिँढीभन्दा बाबाको पिँढी फरक थियो, अब बाबाको पिँढीभन्दा हामी फरक छौँ, हाम्रो सोचाइमा पनि सबै कुरामा र हाम्रो पिँढीभन्दा अब आउने भोलिका छोरा नाति पनातिहरूको पिँढी चाहिँ पक्कै पनि फरक हुँदै जान्छ। त्यस कारणले अहिलेको जस्तै किसिमले त्यो चाहिँ रहँदैन। र अब यो आविष्कार केन्द्र भनेको के हो भनेदेखि देशको लागि नभई नहुने कुरा भएको हुनाले त्यो अब आउने अहिलेसम्मको पिँढीले नबुझे पनि अब आउने पिँढीले पक्कै बुझ्छ, बुझेर चाहिँ यसको चाहिँ स्याहार सम्भारहरू पक्कै पनि गर्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ पूर्ण रूपमा विश्वास छ।
यो स्थापना गर्नुभएको त 9 वर्ष बितिसकेछ। तपाईँले यस्तो स्थापना गरेको अब हुन त कसैले चाहिँ अब बर्थडे भनेर मनाउने चलन छ नि आफ्नो जन्मदिन, तपाईँले पनि यसलाई त जन्म दिनुभएको, त्यस्तो कुनै कार्यक्रमहरू गर्नुहुन्छ कि नै?
कार्यक्रम भन्ने, फर्मल कार्यक्रम भन्ने हामीले केही पनि गर्दैन, कहिले पनि गर्दैन र गरेको पनि छैन, गर्ने पनि छैन। किनभने हामी चाहिँ त्यस्तो बर्थडे मनाउने, त्यहाँ चाहिँ यहाँ ल्याएर चाहिँ मान्छेहरूलाई निमन्त्रणा गरेर स्टेजमा भाषण गराउने त्यस्तो कामहरू चाहिँ कहिले पनि गराउँदैन।
अबको राष्ट्रिय आविष्कारको योजनाहरू के के छन्?
योजना भन्ने त यस्तो हो, यो चाहिँ कुनै एनजिओ आइएनजिओको अथवा सरकारको यो अब आउने आगामी वर्षको योजना भने जस्तो यसको योजना हुँदैन। किनभने यो आविष्कार केन्द्रमा कसले कहिले कस्तो किसिमको आइडिया लिएर आउँछ भन्ने कुरा भगवान्लाई पनि थाहा हुँदैन। त्यस कारणले यसको मुख्य योजना भनेकै एउटै हुन्छ, त्यो भनेको भोलिको दिनहरूमा जसले राम्रो राम्रो आइडियाहरू ल्याउँछ र त्यो आइडियाहरूलाई चाहिँ मा चाहिँ अनुसन्धान गरेर त्यो चाहिँ व्यवसायीकरण गर्ने, त्यो ल्याउने मान्छे चाहिँ उद्यमी बन्ने के चाहिँ सम्भावना छ भने त्यस्तालाई मद्दत गर्ने भन्ने नै यो चाहिँ अब आउने सयौँ पचासौँ भनौँ न वर्षसम्म पनि हुने योजना त्यही हो।
तर यो वर्ष यतिवटा काम गर्ने, यतिवटा आविष्कार गर्ने, यस्तो आविष्कार गर्ने भन्ने योजना चाहिँ त्यो यो अनुसन्धान केन्द्रमा चाहिँ आविष्कार केन्द्रमा त्यो सम्भव छैन। त्यो भन्ने मुख्य कारण के हो भने कसलाई कुन जमानामा कहिले कुन समयमा कस्तो किसिमको आइडिया आउँछ भन्ने कुरा थाहा छैन, हुँदैन। आइडिया भन्ने कुरा अचानक पनि आउन सक्छ, हिँड्दा हिँड्दै पनि आउन सक्छ, डुल्दा डुल्दै पनि आउन सक्छ। त्यस कारणले यो यस्तो किसिमको यो सरकारी योजना जस्तो कुनै एनजिओ आइएनजिओको योजना जस्तो यो वर्षमा यो गर्ने भन्ने हुँदैन।
जस्तै यहाँ आबद्ध काम गर्ने जो जो हुनुहुन्छ उहाँहरू यहाँबाट गइसकेपछि उहाँहरूले कुनै आफ्नै व्यवसाय खोलेर काम गर्दै हुनुहुन्छ अथवा त्यस्तो केही छ, केही पाउनु भएको छ?
अहिलेसम्म त छैन, अब आउँदैछ। अब भनौँ न 1-2 वर्षभित्रमा यहाँबाट चाहिँ निस्किएर कुनै चिजको अनुसन्धान गरेर चाहिँ आफ्नै व्यवसायमा काम लाग्ने गर्नेहरू पक्कै पनि हुन्छन्। तर अहिलेसम्म भएको छैन भन्दाखेरि एउटा उदाहरण चाहिँ दिन सकिन्छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूले यो कुखुराको दाना, झिँगाबाट कुखुराको दाना बनाउने भन्ने किसिमको जुन अनुसन्धानहरू विदेशमा भइसकेको अनुसन्धानहरूलाई उनीहरूले चाहिँ यहाँ दोहोऱ्याएकै हो र यहाँ पनि सफल हुन्छ कि हुन्न भनेर त्यो चाहिँ उनीहरूलाई त्यो अनुसन्धान गर्न 2 वर्ष लाग्यो। 2 वर्ष लागेर त्यो चाहिँ अनुसन्धान चाहिँ सफल भएपछि उनीहरूले चाहिँ एउटा छुट्टै कम्पनी खोलेर अहिले चाहिँ व्यवसायीकरण सुरु गरेका छन् त्यो दाना बनाउने अहिलेसम्मको कम्पनी। अब यहाँ अर्को पनि छ, एकजना दुईजना भाइले चाहिँ यो ओके जर्नी भनेर यो बसको टिकट काट्ने, बसको माइक्रो बसको यो जति पनि काठमाडौँ आउने काठमाडौँ बाहिर जाने बसहरूको चाहिँ टिकट काट्ने भन्ने एउटा टिकट बुकिङ सिस्टम छ। त्यो चाहिँ उसले पनि कम्पनी दर्ता गरेर यहाँ बनायो। यहाँ उसले चाहिँ झन्डै 1.5 वर्ष जति लाएर बनायो र अनि पछि चाहिँ उसले त्यो कम्पनी नै खोलेर अहिले चाहिँ अलिअलि अब टिकट बेच्न सुरु गरिरहेको छ। कोरोनाले गर्दाखेरि उसले चाहिँ यो बसहरू नचल्दाखेरि त्यति चलाउन सकेन, तर आजभोलि चाहिँ जे होस् सुरुवात चाहिँ गरेको छ। यस्तो किसिमको उदाहरणहरू चाहिँ अब आउने वर्षहरूमा हुन्छन्।
जस्तै अघि हामी यहाँ आउँदाखेरि पनि बाँदर धपाउनको लागि एउटा त्यो बम हो कि के हो त्यो परीक्षण भएर,
त्यो त कुनै व्यवसायको लागि गरेको होइन। त्यो बाँदर धपाउने कुरो चाहिँ त्यो चाहिँ खास गरी कृषकहरूको दुःखलाई चाहिँ अलिकति कम हुन्छ कि भन्ने हिसाबले त्यो चाहिँ कसैले गरेको होइन। हाम्रै राष्ट्रिय आविष्कार केन्द्रले त्यो पाइपहरू किनेर ल्याएर यहीँ जोडजाड गरेर बनाइदिएको हो। त्यसलाई चाहिँ हामीले व्यवसायीकरणको रूपमा चाहिँ हेरेका छैनौँ।
जस्तो कि अब अन्तिममा छौँ, तपाईँहरूको काम चाहिँ कुनै सरकारसँग समन्वय गरेर अगाडि बढाउने त्यस्तो तपाईँहरूको हुन त अघि नै भनिसक्नुभयो योजनाहरू हुँदैन भनेर, तर पनि सरकारसँग समन्वय गर्ने खालका सोचहरू छन् कि छैनन्?
सरकार भन्नाले यस्तो हो, यो अनुसन्धान आविष्कार गर्नको लागि सरकारैसँग गर्ने भन्दाखेरि पनि अब यो खास गरी युनिभर्सिटीहरूसँग, शैक्षिक संस्थाहरूसँग र इन्डस्ट्रीहरूसँग चाहिँ सहकार्य हुन सक्छ। जस्तो उदाहरणको लागि यहाँ दुई तिनवटा आइएनजिओहरूले यहाँ आएर उनीहरूले चाहिँ उनीहरूलाई आवश्यक पर्ने किसिमका सामानहरू बनाउनको लागि चाहिँ यहाँ सहकार्य गरिरहेको छन्। अब अर्को कुरो जस्तो युनिभर्सिटी भन्नाले जस्तो काठमाडौँ युनिभर्सिटी भयो, अहिले मैले रामपुरको त्यो कृषि युनिभर्सिटीको कुरा भने, अब विराटनगरमा चाहिँ त्यहाँ युनिभर्सिटी छ, मनमोहन युनिभर्सिटी भन्ने, पोखरामा युनिभर्सिटी छ, ती गण्डकी युनिभर्सिटी भन्ने त्यो युनिभर्सिटीहरूसँग सहकार्य गर्ने भन्ने कुराहरू चाहिँ छ। र इन्डस्ट्रीसँग, इन्डस्ट्री भन्नाले अब उद्योगसँग, जस्तो म अब अर्को हप्ता विराटनगर जाँदैछु र विराटनगरको च्याम्बर अफ कमर्ससँग के कस्तो किसिमको सहकार्य गर्न सकिन्छ आउनुहोस् भनेर उनीहरूले चाहिँ निम्तो पठाएको छ। हेरौँ, गएर छलफल गरौँ, के कस्तो किसिमको आइडियाहरू आउँछ, त्यसरी चाहिँ सहकार्य चाहिँ हुन्छ।
अलिकति कुरालाई मोड्न चाहन्छु, जस्तो कि तपाईँलाई त कहिलेकाहीँ मानसिक तनाव हुनसक्छ, शारीरिक तनाव हुनसक्छ, त्यसबाट चाहिँ मुक्त हुनको लागि के गर्नुहुन्छ?
त्यो तनाव भन्ने कुरा त आफूमा भर पर्ने कुरा हो। तनाव गऱ्यो भने तनाव हुन्छ, वास्ता केही चिजको पनि वास्ता नगऱ्यो भने तनावै हुँदैन। मैले कुनै चिजको पनि वास्ता गर्दिनँ, त्यस कारणले मलाई यो तनाव भन्ने चिज म तनाव फ्री छु।
कतिपय त डिप्रेसनमा जान्छन् नि।
मलाई वास्ता छैन। त्यो त धेरै सोच्ने, त्यो कुनै चिजलाई गहिरिएर त्यत्तिकै भनौँ न गऱ्यो भने धेरै वास्ता गर्ने भएन भनेदेखि अब मन चित्त दुखाउने होइन, त्यस्तो किसिमको गर्ने मान्छे चाहिँ डिप्रेसनमा जान्छ। मलाई चाहिँ के छ भने कुनै चिजहरू गर्ने हो, भए हुन्छ, नभए केही पनि के फरक पर्छ भन्ने किसिमको सोच्छु म चाहिँ। त्यो वास्ता गर्दिनँ, भएन भने भएन भन्ने किसिमले सोच्ने हुनाले मलाई चाहिँ त्यस्तो डिप्रेसनको ऊ चाहिँ छैन,
जस्तै कि अहिले त अहिले नभनौँ, गीत सङ्गीत साहित्य विधाले सबैजनालाई बाँधेको हुन्छ, तपाईँलाई चाहिँ कतिको?
बाँधेको छैन। गीत सङ्गीत साहित्य विधा भन्ने कुराहरूतिर त्यतातिर गर्ने लाग्ने मौका नै मिलेन क्या जिन्दगीमा। अब जे जिन्दगीमा खास गरी अब अनेक किसिमको हन्डरहरू खाइयो, कहिले के गरियो, कहिले के गरियो, कहिले अमेरिकातिर गइयो, त्यसपछि आएर चाहिँ गाउँ गाउँतिर डुल्न थालियो। अब यसरी चाहिँ हन्डर खाँदै अझ ठक्कर खाँदै हावा जस्तो गरेर चाहिँ डुल्दै गर्दाखेरि चाहिँ यो कुनै एउटा जस्तो सङ्गीतमा अथवा कुनै एउटा गीतमा अथवा कुनै खेलकुदमा होइन, त्यस्तो किसिमले चाहिँ लागेर त्यसमा चाहिँ उसो गर्ने मौका नै मिलेन। त्यस भएर आजभोलि त वास्तै हुँदैन।
यसरी यो राष्ट्रिय आविष्कार केन्द्र जुन तपाईँकै मातहतबाट चलिरहन्छ, अब त्यसलाई त आर्थिक भार हुन्छ नै, त्यसलाई चाहिँ कसरी तपाईँले व्यवस्थापन गरिरहनु भएको छ?
त्यसको पनि वास्ता गरेको छैन मैले। त्यो अघि मैले भने जस्तो खेलकुद नाचगान यताउतामा केही चिजको वास्ता छैन, गरेको छैन। त्यो आर्थिक कुरालाई पनि मैले पटक्कै वास्ता गरेको छैन, किनभने यो आर्थिक सम्बन्धी कुराहरू अहिले मात्र वास्ता नगरेको होइन, मलाई पहिल्यैदेखि नै वास्ता हुँदैन। अब त्यसको मेन कारण के हो भने अहिले जति पनि कामहरू भइरहेको छ, मैले यहाँ आविष्कार केन्द्रमा गरेँ, पहिला म्याग्दीमा गरेँ, वायरलेसको लागि गरेँ, ती सबै कुराहरूमा मैले चाहिँ त्यो कुनै टेन्सन लिइनँ आर्थिक कुराहरू। त्यो टेन्सन भनेको चाहिँ आर्थिक कुराको टेन्सन भनेको जनताको कुरा भयो, जनताले टेन्सन लिने कुरा हो। जस्तो म्याग्दीमा त्यत्रो काम गरेँ, अब जनताको आवश्यकता उनीहरूको चाहना अनुसार गरेको हुनाले त्यसको लागि चाहिने आर्थिक सबै स्रोतहरू उनीहरूले जुटायो र मैले काम गरेँ त होइन, त्यो मलाई टेन्सन भएन। अब त्यस्तै जस्तो अहिले आविष्कार केन्द्र खोलिएको छ, यसलाई चलाउनको लागि आर्थिक चाहिन्छ, ठुलो धेरै पैसा चाहिन्छ, करोडौँ रुपियाँ चाहिन्छ। मलाई अझै पनि टेन्सन छैन, किनभने यो सबै चिजहरूको टेन्सन जनताले लिइरहेको छन्। त्यही भएर जनतालाई टेन्सन छ, यो देश कहिले विकास हुन्छ, कहिले समृद्ध हुन्छ भन्ने जनतालाई टेन्सन छ। मलाई त त्यो टेन्सन छैन होइन आफ्नो लागि। त्यस कारणले त्यसको लागि जनताहरूले चाहिँ सो इच्छाले विभिन्न तरिकाले चाहिँ सहयोगहरू गरिरहेका छन्, गर्दै जानेछन् होइन। र जबसम्म हामीले जनताको चाहिँ मन जित्न सक्छौँ, पैसाको चाहिँ खाँचो हुँदैन भन्ने कुरा मैले चाहिँ अनुभव गरिराखेको छु। अब जस्तो उदाहरणको लागि के भन्छु भनेदेखि अहिले यो पैसाको कुरा मात्र होइन क्या, जनताले आफ्नो खुसी भए पनि जे पनि जसरी पनि सहयोग गर्न सक्छ। अब यहाँ तरकारी ल्याइदिन्छन् कसैले, यहाँ चाहिँ आफूले आफ्नो बारीमा उब्जेको तरकारीहरू ल्याएर यहाँ काम गर्नेहरूलाई खानको लागि ल्याइदिन्छन्, कसैले बोराको बोरा चामल ल्याइदिन्छन्, कसैले दाल ल्याइदिन्छन्, खाने तेल ल्याइदिन्छन्, चिनी ल्याइदिन्छन् होइन। अब यस्तो किसिमको खानको लागि पनि त त्यहाँ भएन होइन। अब कसैले यहाँ भोज खुवाउँछन्, अस्ति यहाँ भोज थियो, यहाँ चाहिँ 52 जनाले चाहिँ भोज खाइयो, त्यो भोज दिने मान्छेहरू यहीँ आएर यहीँ भोज दिएर गयो। अब पर्सि वैशाख 1 गते पनि यहाँ अर्को मान्छे आउँदैछ भोज दिनको लागि, त्यो खानेकुरा पनि भएन। अब पैसाको लागि उनीहरूले दिइरहेको छन्। अनि अन्य कुराहरू अब जस्तो विभिन्न चिजहरू चाहिँ जनताले आफ्नो खुसीले आफ्नो तरिकाले गर्न सक्ने सहयोगहरू गरिरहेको छन्। त्यो उनीहरूको कर्तव्य हो, उनीहरूको टेन्सनको कुरा हो। अब यसलाई चाहिँ कसरी सञ्चालन गर्ने र यसबाट कसरी चाहिँ बढीभन्दा बढी फाइदा लिने भन्ने कुरा यो हाम्रो टेन्सनको कुरा भयो।
त्यस कारणले यो कुरामा चाहिँ आर्थिक कुरामा चाहिँ टेन्सन लिइँदैन।
जस्तै अब यो चाहिँ व्यवस्थापन हुनुमा जनताको पनि ठुलो हात देखियो त्यसो भए है।
जनताले नै गरेको हो। मैले यसलाई चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई आजभोलि भन्ने गरेको छ, यो जनताको आविष्कार केन्द्र हो। किनभने यो पहिला कुरो त अहिले स्थापना हुनको लागि पनि जनताको ठुलो हात छ। म एक्लैले गरेर केही पनि हुने कुरा होइन। अब दोस्रो कुरा चाहिँ यसलाई सञ्चालन गर्नको लागि पनि यहाँ जनता नै छन्। यहाँ जति पनि मान्छेहरू काम गरिरहेछन्, भाइ बहिनीहरू ठाउँ ठाउँबाट, कोही चाहिँ पूर्वतिर, कोही चाहिँ पश्चिम दक्षिण जतासुकैबाट आएर काम गरिरहेका छन्। अब त्यसमा पनि उनीहरूको हात छ, जनताकै हात छ भनौँ, उनीहरू पनि त जनता हो होइन। त्यस कारणले यो सबै त्यो केन्द्र नै जनताको आविष्कार केन्द्र हो भनेको हुनाले यसमा मेरो कोही हात छैन।
जाँदा जाँदै एउटा अन्तिम प्रश्न राख्न चाहन्छु, जनताको लागि धेरै गर्नुभयो, आफ्नो लागि चाहिँ के गर्नुभयो?
आफ्नो लागि पनि समय बिताउँदैछु, आनन्दको साथ समय बिताउँदैछु। किनभने अहिले मलाई टेन्सन छैन, टेन्सन नभएपछि आनन्द आउँछ, बेलुका पनि मजासँग निद्रा आउँछ होइन। खानेको चाहिँ जे पनि खाइन्छ होइन, त्यस्तो छ। यो आफ्नो लागि भनेको सबै जति पनि भइरहेको छ मेरो आफ्नो लागि पनि भइरहेको छ, जनताको लागि हुँदाहुँदै
जस्तै अब घरमा पनि मिठो निन्द्रा आउँछ भन्नुभयो, तपाईँको प्रायः जसो दिन पनि आविष्कार केन्द्रमै बित्छ, परिवारलाई चाहिँ कुन बेला समय?
होइन। परिवार त मेरो श्रीमती र दुईवटा छोरीहरू छन्, पोखरामा बस्छन्। उनीहरू हुर्किसक्यो होइन छोरीहरू। अब श्रीमती चाहिँ छोरीहरूसँग छन् होइन। अब बेला बेलामा जान्छु, समय भनेको बेला बेलामा जाने र अहिलेको जमानामा चाहिँ कुराकानी गर्ने भनेको अब मोबाइलबाट अन्य माध्यमबाट कुरा हुन्छ। निरन्तर छैन, अहिलेसम्म ल्याएन।
यहाँ ल्याउनु भएको छ कि छैन उहाँहरूलाई? हुन्छ, धेरै धेरै धन्यवाद डाक्टर पुन्ज्यू, यो तपाईँको यति धेरै व्यस्तताको समयलाई पनि छुट्याएर हाम्रो लागि समय छुट्याइदिनु भएकोमा त्यसको लागि हजुरलाई धेरै धेरै हामी आदिम आवाज परिवारको तर्फबाट धेरै कृतज्ञता प्रकट गर्दछौँ।
ल धन्यवाद छ, तपाईँहरूले आउनुभयो, यहाँ हेर्नुभयो र अन्तर्वार्ता पनि।
डाक्टर महावीर पुनज्यू सँगसँगै म सुषमा लगायत सम्पूर्ण आदिम आवाज टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।